A Transformation audiobook with Bipula Shrestha.
Smile morning. तपाईले यो अडियो बुक जुन समय सुन्दै हुनुहुन्छ त्यो समय पनि शान्त र सुन्दर रहोस्। यदि तपाईले हाम्रो यस यात्राको पहिलो भाग सुन्नुभएको छ भने सायद तपाईको मनमा अझै एउटा प्रश्न चुपचाप बसेको होला। यदि मेरो सोचले मेरो शरीरलाई असर गर्न सक्छ भने मैले अन्जानैमा आफ्नो जीवनलाई कस्तो आकार दिइरहेको छु? अघिल्लो यात्रामा हामीले सँगै एउटा गहिरो सम्भावनाको ढोका खोलेका थियौँ। हामीले देख्यौँ शरीरले औषधिलाई मात्र प्रतिक्रिया दिँदैन, कहिलेकाहीँ उसले विश्वासलाई पनि सुन्छ। हामीले महसुस गर्यौँ एउटा डरले मुटुको धड्कन बदल्न सक्छ, एउटा सम्झनाले शरीरलाई असहज बनाउन सक्छ, एउटा आशाले थाकेको मनलाई फेरि उज्यालो दिन सक्छ र सायद सबैभन्दा गहिरो कुरा हामीले बुझ्यौँ, शरीर धेरै पटक आजको दिनमा बाँचिरहेको हुँदैन। ऊ अझ पुराना अनुभवहरूको प्रतिध्वनिमा बाँचेको हुन सक्छ। आज हामी अझ सूक्ष्म यात्रामा जाँदैछौँ, किनकि आजको प्रश्न शरीरको मात्र होइन, मनको गहिराईको हो। एकछिन आफैलाई एउटा प्रश्न सोध्नुहोस्, मैले आफूबारे जे विश्वास गर्छु ती सबै विश्वास साँच्चै मेरा आफ्नै हुन् वा जीवनको कुनै मोडमा कसैले भनेका शब्दहरू हुन् जुन बिस्तारै मेरो सत्य बने? सानो हुँदा कसैले भनेको थियो, तिमी त्यति सक्षम छैनौ, धेरै अगाडि नबढ, सावधान, संसार सजिलो छैन। बोल्ने मानिस अघि बढिसकेको हुन्छ, तर शब्दहरू कहिलेकाहीँ ती मनभित्र बसिरहन्छ, यति गहिरो गरी कि पछि हामीलाई थाहा नै हुँदैन यो मेरो आवाज हो कि पुरानो प्रतिध्वनि। आज हामी त्यही संसारमा प्रवेश गर्दैछौँ जहाँ हामी बुझ्नेछौँ किन केही मानिसहरू सजिलै प्रभाव ग्रहण गर्न सक्छन्, किन विश्वासहरूले हाम्रो अनुभवलाई आकार दिन्छन्, किन एउटै संसार कसैका लागि अवसर देखिन्छ र कसैका लागि डर। र सायद आजको यात्राले एउटा अझ गहिरो प्रश्न जन्माउनेछ, यदि मेरो मनले यति धेरै कुरा ग्रहण गर्न सक्छ भने के यसले नयाँ सम्भावना पनि सिर्जना गर्न सक्छ? म विपुला श्रेष्ठ, आरामसँग बस्नुहोस्, मनलाई अलि खुल्ला राख्नुहोस्, किनकि आजको यात्रा सायद तपाईलाई आफ्नै बारेमा केही नयाँ देखाउन सक्छ। सजेस्टिबिलिटी मानिसको मनको एउटा अनौठो स्वभाव छ। कहिलेकाहीँ यसले कुनै कुरा जाँचेर स्वीकार गर्दैन, यसले त्यसलाई महसुस गर्छ, ग्रहण गर्छ र बिस्तारै आफ्नै सत्य बनाइदिन्छ। सायद तपाईले यस्तो अनुभव गर्नुभएको होला, कुनै व्यक्तिले तपाईलाई केही भन्यो र तपाईले बाहिरबाट सामान्य देखिने प्रयास गर्नुभयो, तर भित्र केही छोयो। एउटा सानो वाक्य, तर किन त्यति धेरै असर? किनकि मानिसहरू सधैँ कानले मात्र सुन्दैनन्, कहिलेकाहीँ हामी तिनलाई मनले सोध्छौँ र यहीँबाट सुरु हुन्छ सजेस्टिबिलिटी। सजेस्टिबिलिटी यसलाई नेपालीमा सिधै अनुवाद गर्न खोज्यो भने प्रभाव ग्रहण गर्ने क्षमता भन्न सकिन्छ, तर यसको अनुभव शब्दभन्दा धेरै गहिरो छ। यो त्यो ठाउँ हो जहाँ मानिसको मनले कुनै कुरा सुन्छ र त्यो कुरा बिस्तारै उसैको भित्र वास्तविक बन्न थाल्छ। एउटा दृश्य कल्पना गर्नुहोस्, एउटा सानो बच्चा चित्र बनाउँदैछ, ऊ निकै रमाएको छ, रङ्गहरू छरिएका छन्, उसको अनुहारमा निर्मल उत्साह छ र दौडिँदै आफ्नो चित्र कसैलाई देखाउन पुग्छ अनि जवाफ आउँछ, यो त राम्रो बनेन, बस वाक्य यति मात्रै। बोल्ने व्यक्तिका लागि त्यो सामान्य प्रतिक्रिया हुन सक्छ, सायद उनी थाकेका थिए, सायद ध्यान नै थिएन, तर बच्चाको मन त्यो क्षण उसले के सिक्यो? सायद मन राम्रो छैन, म सृजनात्मक छैन, म देखाउन लायक छैन। र अचम्म के छ भने बच्चाले त्यो कन्सियसली निर्णय गरेको हुँदैन, उसले भोट हालेर त्यो विश्वास छानेको हुँदैन, त्यो बिस्तारै बस्छ र धेरै वर्षपछि जब ऊ कुनै नयाँ काम सुरु गर्न खोज्छ, चित्र, लेखन, प्रस्तुति वा कुनै सृजनात्मक काम, भित्रबाट एउटा आवाज आउँछ, छोड, राम्रो हुँदैन। अब प्रश्न, यो आवाज साँच्चै उसको आफ्नै हो वा पुरानो प्रतिध्वनि? यही हो सजेस्टिबिलिटी। हामी मध्ये धेरै मानिसहरू आफ्ना मौलिक आवाजभन्दा पुराना प्रभावहरूको प्रतिध्वनिमा बाँचिरहेका हुन सक्छौँ। अब अर्को दृश्य, तपाईँ बच्चा हुनुहुन्थ्यो, घरमा कुनै वातावरण थियो जहाँ सधैँ सतर्कता थियो, ढोका ठूलो आवाजले बन्द हुन्थ्यो, कसैको रिस अचानक फुट्यो, सानो गल्तीमा ठूलो प्रतिक्रिया आउँथ्यो। कुनै बच्चाले यस्तो वातावरणमा के सिक्छ? उसले पुस्तक खोलेर पाठ पढ्दैन, तर शरीरले सिक्छ, सतर्क रह, शान्त बस, धेरै खुल्न सुरक्षित छैन। वर्षौंपछि त्यो व्यक्ति ठूलो हुन्छ, उसको जीवन ठिकठाक हुन सक्छ, कुनै तत्काल खतरा नहुन सक्छ, तर अझै सानो आवाजले पनि शरीर तर्सिन्छ, आराम गर्न खोज्दा बेचैनी हुन्छ र मानिसहरूलाई पुनः भरोसा गर्न गाह्रो लाग्छ। किन? किनकि शरीरले धेरै पहिले कुनै पाठ सिकेको थियो। सजेस्टिबिलिटी भनेको यही हो, मन र शरीरको त्यो ग्रहणशीलता जहाँ वातावरण, शब्द, अनुभव सम्बन्धहरूले हामीलाई आकार दिन्छन्। अब एउटा कुरा स्पष्ट गरौँ, यो कमजोरी होइन, कृपया यसलाई कमजोरी नठान्नुहोस्। यदि मानिस प्रभाव ग्रहण गर्न नसक्ने भएको भए उसले भाषा सिक्ने थिएन, प्रेम सिक्ने थिएन, सम्बन्ध बुझ्ने थिएन, संस्कार ग्रहण गर्ने थिएन। यो हाम्रो मानव स्वभावको भाग हो। तर समस्या तब सुरु हुन्छ जब हामीले अन्जानैमा ग्रहण गरेका कुराहरूलाई अन्तिम सत्य मान्न थाल्छौँ। एउटा साधारण उदाहरण, कसैले एकपटक तपाईँलाई भन्यो, तिमी सार्वजनिक रूपमा राम्रो बोल्दैनौ, एक वाक्य। यदि त्यो तपाईँको संवेदनशील समयमा आयो भने तपाईँले त्यसलाई तथ्य मानेर राख्न सक्नुहुन्छ। अनि वर्षौँपछि जब बोल्ने अवसर आउँछ, तपाईँ भन्नुहुन्छ, म त यस्तै हुँ, तर के साँच्चै? वा त्यो एउटा पुरानो निष्कर्ष हो? यति गहिरो कुरा यहीँ छ। हामी कहिलेकाहीँ आफ्नो स्वभाव भनेर जसलाई चिनिरहेछौँ त्यो सायद सिकेको प्रतिक्रिया मात्र हुन सक्छ। अब एउटा रोचक दृश्य, दुईजना एउटै कार्यशालामा छन्। सञ्चालकले भन्छ, अब तपाईँहरू अगाडि आएर आफ्नो कुरा भन्नुहोस्। पहिलो व्यक्ति सहज उठ्छ, मुस्कुराउँछ, बोल्छ। दोस्रो व्यक्ति अचानक शरीर भारी हुन्छ, श्वास बदलिन्छ, मन भन्छ कसरी टार्ने। घटना एउटै, तर अनुभव किन फरक? किनकि सजेस्टिबिलिटीको इतिहास फरक छ। कसैले पहिलो इन्करेजमेन्ट पाएको थियो, कसैले अपमान। यसैले हामी सधैँ वर्तमानमा प्रतिक्रिया दिइरहेका हुँदैनौँ। धेरै पटक हामी पुरानो कन्डिसनिङमा प्रतिक्रिया दिइरहेका हुन्छौँ। अब एउटा प्रश्न, यदि पुराना अनुभवहरूले यति धेरै प्रभाव पार्न सक्छ भने के नयाँ अनुभवहरूले पनि पार्न सक्छन्? यदि सीमित शब्दहरूले मानिसलाई आफ्नो बनाएको छ भने के हिलिङ शब्दहरूले पनि विस्तार दिन सक्छ? यदि डर सिकिएको हो भने शान्ति पनि सिक्न सकिन्छ। यहीँबाट आशा सुरु हुन्छ, किनकि सजेस्टिबिलिटीको कथा डरको मात्र होइन, यो पुनः सिर्जनाको कथा पनि हुन सक्छ। यदि मनले ग्रहण गर्न सक्छ भने यसले नयाँ कुरा पनि ग्रहण गर्न सक्छ। यदि पुरानो प्रतिध्वनि बसेको छ भने नयाँ स्वर पनि बस्न सक्छ। र सायद यहीँबाट अर्को गहिरो अध्याय सुरु हुन्छ, किनकि हामीले ग्रहण गरेका कुराहरू अन्ततः के बन्छन्? विश्वास। र विश्वासहरूले संसारलाई हेर्ने हाम्रो दृष्टि बदलिदिन्छ। अब हामी त्यही यात्रामा जाँदैछौँ, एटिट्युड, बिलिफ्स एन्ड पर्सेप्सन्स। अब यहाँबाट यात्रा अझ व्यक्तिगत हुन्छ, किनकि अब प्रश्न यहाँहरूले हामीलाई के भन्ने भन्ने मात्र होइन। अब प्रश्न यो हो, हामीले आफैलाई के भनिरहेका छौँ? एकछिन शान्त भएर सोच्नुहोस्। एउटै दिन, एउटै संसार, एउटै परिस्थिति, तर किन एउटै घटना दुई फरक मानिसका लागि दुई बिल्कुल फरक अनुभव बन्छन्? किन कसैका लागि वर्षा रोमान्टिक हुन्छ, अर्काका लागि उदासी? किन कसैले असफलतालाई सिकाइ मान्छन्, अर्काले त्यही असफलतालाई आफ्नो मूल्यको निर्णय? किन एउटै ढोका कसैलाई अवसर देखिन्छ, अर्कालाई खतरा? उत्तर धेरै पटक बाहिर हुँदैन, हाम्रो भित्र हुन्छ। किनकि हामी संसारलाई जस्तो छ त्यस्तै देख्दैनौँ, हामी संसारलाई जस्तो हामी भित्र छौँ त्यस्तै देख्छौँ। एउटा सानो उदाहरण, दुईजना एउटै कम्पनीमा काम गर्छन्, दुवैले एउटै प्रतिक्रिया पाउँछन्, यो काम अझ राम्रो हुन सक्थ्यो। पहिलो व्यक्ति सोध्छ, राम्रो छ, म अझ सुधार गर्न सक्छु। दोस्रो व्यक्ति उसको मन तुरुन्त भन्छ, म पर्याप्त राम्रो छैन, म असफल छु। वाक्य एउटै थियो, तर अनुभव पूर्ण रूपमा फरक। किन? किनकि शब्दभन्दा पहिले त्यहाँ विश्वास थियो। पहिलो व्यक्तिको भित्री संसारले प्रतिक्रिया जसरी पढ्यो, यो फिडब्याक हो। दोस्रो पढ्यो, यो रिजेक्सन हो। यही हो पर्सेप्सन। घटना बाहिर हुन्छ, अर्थभित्र बन्छ। र कहिलेकाहीँ हामी अर्थलाई यति गहिरो रूपमा पत्याउँछौँ कि त्यसलाई सत्य नै ठान्छौँ। एउटा रोचक दृश्य सम्झनुहोस्। तपाईँले कसैलाई फोन गर्नुभयो, फोन उठेन। यदि तपाईँको मन शान्त छ भने तपाईँ सोच्न सक्नुहुन्छ, सायद बिजी होला। तर यदि तपाईँ भित्रबाट असुरक्षित हुनुहुन्छ भने त्यही क्षण मनले कथा लेख्न सुरु गर्छ, मलाई इग्नोर गर्यो, मैले केही गल्ती गरेँ, ऊ रिसाएको हो, घटना फोन नउठ्नु कथा मनले बनाएको। कतिपटक हाम्रो पीडा वास्तविक घटना होइन, हाम्रो व्याख्याबाट जन्मिन्छ। यही ठाउँ धेरै संवेदनशील छ, किनकि धेरै मानिसले आफ्ना विचारहरूलाई तथ्य मान्छन्, तर सबै विचार सत्य हुँदैन। कहिलेकाहीँ ती पुराना चोटहरूको आवाज मात्र हुन्छन्। एउटा बच्चा जसलाई सधैँ अरूसँग तुलना गरियो, हेर ऊ कति राम्रो छ, तिमीले किन सक्दैनौ? वर्षौँपछि त्यो व्यक्ति सफल भए पनि किन सन्तुष्ट हुँदैन? किनकि बाहिर सफलता आए पनि भित्रको विश्वास उस्तै छ, म अझै पर्याप्त छैन। अब एउटा गहिरो कुरा, विश्वासहरू अचानक बन्दैनन्, ती बिस्तारै बन्छन्। बारम्बार सुनेका शब्दहरूबाट, दोहोरिएका अनुभवहरूबाट, भावनात्मक क्षणहरूबाट। र जब विश्वास बलियो हुन्छ, त्यसले तपाईँको दृष्टि बदल्छ। दृष्टि बदलियो भने त्यसले तपाईँको निर्णय बदल्छ, सम्बन्ध बदल्छ, अनुभव बदल्छन् र अन्ततः जीवन नै बदल्न सक्छ। एउटा उदाहरण, यदि कसैको गहिरो विश्वास छ, मानिसहरू भरोसायोग्य हुँदैनन्, उसले कस्तो संसार देख्छ? सानो गल्ती पनि सस्पिसियस लाग्छ, सामान्य दूरी पनि रिजेक्सन लाग्छ। र विडम्बना के, यही व्यवहारले सम्बन्ध बिग्रन सक्छ अनि पछि ऊ भन्छ, देख्यौ म सही थिएँ। यसलाई कन्फर्मेसन पनि भन्न सकिन्छ। हामी कहिलेकाहीँ आफ्नो विश्वास प्रमाणित गर्ने एभिडेन्स खोज्दै बाँचिरहेका हुन्छौँ। कति शक्तिशाली कुरा हो, होइन? यदि तपाईँले आफूलाई कमजोर मान्नुभयो भने मनले त्यही प्रमाण खोज्छ। यदि आफूलाई अयोग्य मान्नुभयो भने असफलता मात्र ठूलो देखिन्छ। यदि आफूलाई प्रेमयोग्य मान्नु भएन भने प्रेम आए पनि शङ्का लाग्छ। अब यहाँ एकदमै महत्त्वपूर्ण प्रश्न आउँछ, यदि हाम्रो विश्वासले संसारलाई यस्तो आकार दिन सक्छ भने के नयाँ विश्वासले नयाँ संसार खोल्न सक्छ? किनकि यदि पर्सेप्सनले वास्तविक अनुभव बदल्छ भने दृष्टिकोण बदलिँदा जीवनको गुणस्तर पनि बदल्न सक्छ। यहीँबाट हाम्रो यात्रा अझ रोचक मोडमा पुग्छ, किनकि अब प्रश्न मनोविज्ञानको मात्र होइन, अब प्रश्न सम्भावनाको हो। यदि चेतनाले यति धेरै कुरा सेभ गर्न सक्छ भने त्यसको सीमा कहाँ छ? यही प्रश्न लिएर अब हामी प्रवेश गर्छौँ the quantum mind. The quantum mind. अब हामी यहाँ यस्तो ठाउँमा आइपुगेका छौँ जहाँ भाषा अलि सावधानीपूर्वक प्रयोग गर्नुपर्छ, किनकि यहाँ कुरा कुनै जादुको होइन, न त यस्तो कुरा कुनै दाबी जसले जीवनलाई एकैछिनमा बदलिदिन्छ। के हामीले वास्तविकतालाई जति ठोस ठानेका छौँ त्यो त्यति नै स्थिर छ? एकछिन सोच्नुहोस्, आज तपाईँ जे व्यक्ति हुनुहुन्छ, के तपाईँ सधैँ यस्तै हुनुहुन्थ्यो? 5 वर्ष पनि यस्तै सोच्नुहुन्थ्यो, यस्तै महसुस गर्नुहुन्थ्यो, यस्तै प्रतिक्रिया दिनुहुन्थ्यो? सायद होइन। अनि यदि तपाईँ बदलिनु भएको छ भने त्यो परिवर्तन कहाँबाट आयो? बाहिरी संसार बदलियो हो केही हदसम्म, तर धेरै कुरा भित्र पनि बदलियो। कुनै कुरा नयाँ रूपमा बुझ्नुभयो, कुनै पीडालाई नयाँ अर्थ दिनुभयो, कुनै सीमित विश्वास छोड्नुभयो, उही संसार फरक देखिन थाल्यो। यहीबाट एउटा रोचक विचार जन्मिन्छ। सायद वास्तविकता केवल बाहिर घटिरहेको कुरा मात्र होइन, हामीले त्यससँग बनाएको सम्बन्ध पनि हो। एउटा सानो उदाहरण, दुईजना एउटै समुद्र किनारमा उभिएका छन्। पहिलो व्यक्तिका लागि समुद्र स्वतन्त्रताको अनुभव हो, गहिरो श्वास, शान्ति, विस्तार। दोस्रो व्यक्तिका लागि समुद्र डर हो, किनकि कुनै पुरानो घटना त्योसँग जोडिएको छ। समुद्र एउटै, अनुभव फरक। अब प्रश्न, कुन अनुभव सत्य हो? सायद दुवै, किनकि बाहिर वस्तुभन्दा भित्री सम्बन्धले अनुभव बनायो। यही ठाउँबाट हामी चेतनाको भूमिका बुझ्न थाल्छौँ। मानिसको मन केवल बाहिरी संसारको दर्शक मात्र होइन, धेरै पटक यो सहभागी पनि हो। तपाईँ कुनै कोठामा प्रवेश गर्नुहुन्छ, यदि तपाईँ तनावमा हुनुहुन्छ भने सानो कुराले पनि इरिटेट गर्छ, कसैको स्वर चर्को लाग्छ, समय भारी हुन्छ। तर यदि तपाईँको मन शान्त छ भने उही कोठा सहज लाग्न सक्छ। बाहिरको संसार धेरै बदलिएको छैन, तर अनुभव बदलियो, किनकि भित्रको अवस्था बदलियो। अब यहाँ एउटा अझ सुन्दर उदाहरण, कहिले प्रेममा हुनुहुन्थ्यो? यदि हुनुहुन्थ्यो भने सम्झनुहोस्, उही सडक फरक लाग्थ्यो, उही आकाश अझ सुन्दर देखिन्थ्यो, सामान्य गीतले पनि हृदय छुन्थ्यो। किन? संसार बदलिएको थियो वा तपाईँको चेतनाको अवस्था। यहीँबाट एउटा गहिरो कुरा देखिन्छ, हामी केवल संसारलाई देख्दैनौँ, हामी आफ्नो अवस्थाबाट संसार अनुभव गर्छौँ। अब यसको अर्थ के? यसको अर्थ यदि चेतनाको अवस्था बदलिन्छ भने अनुभवको गुणस्तर बदलिन सक्छ, र यदि अनुभव बदलिन्छ भने निर्णय बदलिन्छ, निर्णय बदलियो भने जीवनको दिशा बदल्न सक्छ। The quantum माइन्डको विचारलाई धेरै मानिसहरूले रहस्य जस्तो बनाउँछन्, तर यहाँ सरल रूपमा बुझ्यौँ भने यो यस्तो निम्तो हो, आफूलाई फिक्स्ड स्टोरी नठान्ने निम्तो। किनकि यदि तपाईँ आज जे हुनुहुन्छ त्यही अन्तिम होइन भने त्यसको अर्थ सम्भावना बाँकी छ। यदि तपाईँले आफूलाई वर्षौंसम्म एउटै पहिचानमा बाँध्नु भएको छ, म यस्तै डरपोक छु, म यति धेरै कमजोर छु, म बदलिन्न, सायद ती ठोस सत्य होइनन्, सायद ती रिपिटेड भएका अनुभवहरू हुन्। र यदि अनुभवले बनाएको हो भने नयाँ अनुभवले रिसेप पनि गर्न सक्छ। एकदमै व्यक्तिगत प्रश्न, यदि तपाईँ आफ्नो पुरानो कथाबाट बाहिर निस्किनु भयो भने तपाईँ को हुनुहुन्थ्यो? यदि डरलाई अन्तिम सत्य नमान्नु भयो भने, यदि शरीरलाई पुरानो तनावको कैदी बनाइराख्न छोड्नु भयो भने, यदि मनलाई नयाँ सम्भावनासँग परिचित गराउनु भयो भने सायद यहीबाट ट्रान्सफर्मेसन सुरु हुन्छ। किनकि कहिलेकाहीँ सबैभन्दा ठूलो परिवर्तन बाहिरको संसार जितेर आउँदैनन्, आफूलाई नयाँ रूपमा देख्न थालेपछि आउँछन् र यहीबाट अर्को अध्याय सुरु हुन्छ। किनकि सिद्धान्त सुन्दर हुन्छ, तर जब यो वास्तविक मानिसहरूको जीवनमा देखिन्छ त्यो अझ शक्तिशाली हुन्छ। अब हामी केही यस्ता कथाहरूतर्फ जाँदैछौँ। The stories of personal transformation यहाँसम्म आइपुग्दा सायद तपाईँ शान्त रूपमा सुन्दै हुनुहुन्छ र मनको कुनै कुनामा एउटा प्रश्न अझै बसेको हुन सक्छ। ठिक छ, विचारहरू रोचक छन्, विज्ञानले केही कुरा देखाएको पनि होला, तर के यस्तो कुरा साँच्चै मानिसको जीवनमा महसुस गर्न सकिन्छ? यो प्रश्न सुन्दर छ, किनकि यसले अन्धविश्वास खोज्दैन, यसले अनुभव खोज्छ। हामी सबै यस्तै छौँ। जब कसैले भन्छ परिवर्तन सम्भव छ, मनले तुरुन्त सोध्छ कसका लागि, कति र के मेरा लागि पनि? त्यसैले अब केही कथातर्फ जाउँ। यी कथाहरू चमत्कारका होइनन्, यी त्यस्ता क्षणका कथाहरू हुन् जहाँ शरीरले एउटा नयाँ अर्थ सुन्न थाल्यो। स्टोरी 1। एक महिला थिइन्। उनी बाहिरबाट हेर्दा बिल्कुल सामान्य देखिन्थिन्। सामान्य हाँसो, सामान्य काम, सामान्य सामाजिक जीवन, तर भित्र एउटा अदृश्य चिजले उनको जीवन चलाइरहेको थियो, माइग्रेन। र त्यो पनि कहिलेकाहीँ आउने टाउको दुखाइ होइन, त्यो यस्तो पीडा थियो जसले उनको दिनको योजना बनाउँथ्यो। आज कति बेला सुरु होला, यो कार्यक्रममा जाउँ कि नजाउँ, धेरै उज्यालो ठाउँमा बस्न हुन्छ कि हुँदैन। कहिलेकाहीँ जीवन स्वतन्त्र रूपमा बाँचिँदैन, लक्षणहरूको अनुमति लिएर बाँचिन्छ। र सबैभन्दा थकाउने कुरा के थियो थाहा छ? पीडा मात्र होइन, प्रतीक्षा। किनकि कहिलेकाहीँ दुखाइ सुरु हुनुभन्दा पहिले नै मन डराउन थाल्छ, आज फेरि हुन्छ कि? त्यो एउटा वाक्यले नै शरीरलाई कस्न थाल्छ। श्वास बदलिन्छ, अनुहार तन्किन्छ, शरीर सतर्क हुन्छ। कहिलेकाहीँ त्यो एन्टिसिपेसन नै पीडाको निम्तो बन्छ। एक दिन उनले नयाँ विशेषज्ञ भेटिन्। सामान्य जाँचपछि चिकित्सकले शान्त स्वरमा भने, हामी एउटा नयाँ प्रविधि प्रयास गर्नेछौँ, धेरै मानिसलाई यसले सहयोग गरेको छ। अब यहाँ दृश्य बाहिरबाट सामान्य छ, तर भित्र केही बदलियो। लामो समयपछि पहिलो पटक उनी आफ्नो दुखाइसँग एक्लो महसुस गरिन्। कसैले आत्मविश्वासका साथ केही भन्यो, कसैले सम्भावनाको ढोका खोल्यो र त्यही एउटा सानो आशा जन्मियो। सायद कहिलेकाहीँ हिलिङको सुरुवात यही शब्दबाट हुन्छ। सायद मेरो शरीरले फरक प्रतिक्रिया दिन सक्छ, सायद राहत सम्भव छ। त्यो रात उनी अलिक फरक सुतिन्। अर्को दिन शरीर अलि हलुका लाग्यो। बिस्तारै दिनहरू बित्दै गए। उनी नोटिस गर्न थालिन्, माइग्रेनको फ्रिक्वेन्सी घट्दैछ, तनाव कम छ, निन्द्रा सुधारिएको छ। अब हामी यहाँ भनिरहेका छौँ कि औषधि नचाहिने होइन, हामी यो भनिरहेका छौँ। कहिलेकाहीँ उपचारमा विश्वास आफै एउटा जैविक सङ्केत बन्छ। जब मनले सुरक्षा महसुस गर्छ, शरीरले आफ्नो केही पुराना अलार्म कम गर्न सक्छ। स्टोरी 2। अब अर्को कथा। एक पुरुष वर्षौंदेखि घुँडाको दुखाइ, त्यो सानो डिस्कम्फर्ट होइन, हिँड्दा सम्झाउने दुखाइ, सिँढी चढ्दा बोल्ने दुखाइ, कहिलेकाहीँ बस्दा पनि चुप नबस्ने दुखाइ। यस्तो पीडासँग बाँच्दा एउटा अजीब हुन्छ, मानिसले आफ्नो शरीरसँग सम्बन्ध बदल्न थाल्छ। पहिले शरीर साथी हुन्छ, पछि शरीर समस्या बन्छ। उनी पनि यस्तै अवस्थामा पुगेका थिए। कुनै निम्तो आयो भने पहिला सोच्ने, कति हिँड्नु पर्ला, कुनै यात्रा भने सम्भव होला। कहिलेकाहीँ पीडाले मुभमेन्ट मात्र होइन, आइडेन्टिटी पनि सीमित गर्छ। एक समय उनलाई एउटा उपचार प्रक्रियाबारे बताइयो। त्यो क्षण उनी लामो समयपछि जेन्युनली होपफुल भए। अब दृश्य कल्पना गर्नुहोस्, उपचारको कोठा, चिकित्सकीय वातावरण, विशेषज्ञहरूको कन्फिडेन्ट आवाज। शरीरले त्यो सबैभन्दा एउटा सन्देश पढ्छ, मद्दत आइरहेको छ। यो गहिरो कुरा हो, किनकि मस्तिष्क कन्टेक्स्ट पछि पढ्छ, अथोरिटी, विश्वास, आशा। र त्यसपछि उनी परिवर्तन महसुस गर्न थाले। दुखाइ पहिले जस्तो डोमिनेन्ट रहेन, मुभमेन्ट सहज भयो, ऊर्जा फर्किन थाल्यो। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा, पीडा इमेजिनरी थिएन, त्यो वास्तविक अनुभव थियो। तर पेन एक्सपिरियन्समा ब्रेनको भूमिका पनि वास्तविक हो। यदि मस्तिष्कले खतरा कम महसुस गर्यो भने पीडाको इन्टेन्सिटी बदलिन सक्छ। यदि रोचक कुरा, कहिलेकाहीँ शरीरलाई पूर्ण नयाँ रियालिटी होइन, नयाँ इन्टरप्रिटेसन चाहिन्छ। स्टोरी 3। अब अन्तिम कथा, सायद यो तपाईँलाई सबैभन्दा नजिक लाग्न सक्छ। एक युवती, समस्या कुनै भिजिबल रोग होइन, तर उनको शरीर बारम्बार इमर्जेन्सी जस्तो प्रतिक्रिया दिन्थ्यो। अचानक कुनै स्पष्ट कारण बिना मुटुको धड्कन बढ्ने, सास छोटो हुने, छाती भारी हुने। त्यो क्षण यस्तो लाग्थ्यो, केही नराम्रो हुँदैछ। जो मानिसले प्यानिक एक्सपिरियन्स गरेको छ उसले बुझ्छ, यो केवल चिन्ता होइन, यो शरीरले खतरा घोषणा गरेको अनुभव हो। समयसँगै उनले आफ्नो शरीरलाई नै डराउन थालिन्, फेरि हुन्छ कि? र यही एन्टिसिपेसनले शरीरलाई फेरि अलर्ट बनायो। यस्तो लुप धेरै मानिसको जीवनमा हुन्छ। एक दिन कसैले शान्त स्वरमा उनलाई एउटा वाक्य भन्यो, तपाईँको शरीर बिग्रिएको होइन, यो लगातार खतरा महसुस गरिरहेको छ। त्यो वाक्य कहिलेकाहीँ एउटा नयाँ डायग्नोसिस भन्दा शक्तिशाली हुन्छ, किनकि यसले अनुभवलाई नयाँ अर्थ दिन्छ। अचानक सायद म भाँचिएको होइन, सायद मेरो शरीर मलाई जोगाउन खोजिरहेको छ। त्यो सिफ्ट सानो देखिन्छ तर गहिरो हुन्छ, किनकि अब शरीर शत्रु रहेन, अब डायलग सुरु हुन्छ। बिस्तारै श्वाससँग काम, शरीरलाई सेफ्टी सिग्नल दिने अभ्यास, भित्रको कथा बदल्ने अभ्यास र समयसँगै प्यानिक एपिसोड्स कम भए। किन? किनकि शरीरले नयाँ भाषा सिक्न थाल्यो। यी कथाहरूको सार एउटै हो, प्लासिबोको कथा, नक्कली चक्कीको कथा होइन। यो शरीरले अर्थ सुन्ने कथा हो। यो विश्वास, अपेक्षा, सुरक्षा र इन्टरप्रिटेसनको कथा हो। र यही हामी एउटा अन्तिम गहिरो प्रश्न पुग्छौँ, यदि बुझाइले यति धेरै कुरा बदल्न सक्छ भने किन धेरै मानिसको जीवनमा उस्तै रहन्छ? यहीबाट एउटा नयाँ यात्रा सुरु हुन्छ, इन्फर्मेसन टु ट्रान्सफर्मेसन। किनकि परिवर्तन एउटा प्रेरणादायी विचार हुँदैन, यो बिस्तारै भित्रको भूमिलाई नयाँ सम्भावनाका लागि तयार पार्ने प्रक्रिया हो। आज हामीले सँगै एउटा गहिरो कुरा बुझ्यौँ। शरीरले सुन्छ, मनले अर्थ दिन्छ, विश्वासले अनुभवलाई आकार दिन्छ। अनि अझ सुन्दर कुरा, यदि पुरानो अनुभवले हाम्रो भित्री संसारलाई सेप गरेका छन् भने नयाँ अनुभवहरूले त्यसलाई फेरि नयाँ रूपमा निर्माण गर्न पनि सक्छ। तर अब प्रश्न यो हो, त्यो कसरी? पुराना विश्वासहरू केवल बुझेर हराउँछन्। पुराना भावनात्मक ढाँचाहरू केवल थाहा पाएर बदलिन्छन्। धेरै पटक होइन, किनकि परिवर्तन ज्ञानबाट सुरु हुन सक्छ, तर अभ्यासबाट मात्र जीवित हुन्छ। त्यसैले अब हाम्रो यात्रा अझ गहिरो मोडमा प्रवेश गर्दैछ। पार्ट 2, ट्रान्सफर्मेसन। त्यहाँ हामी सँगै एक्सप्लोर गर्नेछौँ। च्याप्टर 11, मेडिटेसन प्रिपरेसन। ध्यान केवल आँखा बन्द गरेर केही समय बस्ने कुरा होइन। यो आफ्नो भित्री संसारलाई नयाँ अनुभवका लागि तयार पार्ने प्रक्रिया हो। मनलाई शान्त बनाउन मात्र होइन, पुरानो सेल्फबाट नयाँ सम्भावनातर्फ जानको तयारी पनि। अनि chapter 12, changing beliefs and perception meditation. हामीले वर्षौंदेखि बोकेका विश्वासहरू कसरी बिस्तारै बदलिन थाल्छ, हामी संसारलाई हेर्ने दृष्टिकोण बदलिँदा हाम्रो अनुभव, निर्णय र जीवनको गुणस्तर कसरी बदलिन सक्छ। यदि आजको यो यात्राले तपाईँको मनमा एउटा सानो प्रश्न छोडेको छ, यदि यो सबै सत्य हो भने म को बन्न सक्छु भने, हाम्रो यात्रा ठिक दिशामा छ। म विपुला श्रेष्ठ, आजको यो गहिरो यात्रामा साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद। आफ्नो मनलाई खुल्ला राख्नुहोस्, आफ्नो सम्भावनालाई सानो नठान्नुहोस्। फेरि भेटौँला पार्ट 2 को ट्रान्सफर्मेसनमा। साधुवाद।
A Transformation audiobook with Bipula Shrestha.